ल साथीभाइ हो, नेपालीहरूले सबैले बुझ्नुपर्ने कुरा, यहाँ एकजना नेपाली साथी यहाँ बोल्डरको एकजना, अब नाम चाहिँ नभनिहालौँ होइन, ऊ चाहिँ यो मनी लन्ड्रिङ भनेर मान्छेले यो स्क्याम र यो के भन्छ यो
स्क्याम र
स्क्याम गरेछ। अनि उसलाई चाहिँ अब फोन गरेछ, म ह्याकरले एफबिआईबाट मैले फोन गरेको भनेर उसलाई भन्ने बित्तिकै ऊ आत्यो।
ह्याकर। अँ अँ अँ
आत्योपछि अब के भयो भनेदेखि उसले तेरो नाम के हो भन्यो, नाम पनि बतायो उसले।
अँ
सोसल सेक्युरिटी भन भन्यो, सोसल सेक्युरिटी पनि उसले बताइदियो।
अँ
ल म एफबिआई उसबाट बोलेको, आइआरएसबाट, तैँले मनी लन्ड्रिङ गरेको छस्, तैँले चाहिँ अब तेरो के के छ अहिलेसम्म, तेरो खातामा कति पैसा छ, तैँले घर कति कडा छ, तर यहाँ चाहिँ त्यो तेरो चाहिँ जो क्यालिफोर्नियामा एउटा घर देखिएको छ, अनि लस भेगसमा एउटा घर देखिएको छ, तेरो जम्मा चारवटा घर देखिएको छ, तैँले मनी लन्ड्रिङ गरेको देखिएको छ यहाँ भनेर भनेपछि अनि होइन मेरो त त्यस्तो घर सर किनेको छुइनँ, म त भाडामा बस्छु भनेछ बिचरा। अनि त्यसपछि ऊ डरायो। डराएपछि उसले चाहिँ के गरेछ भने, ल त्यसो भने तेरो गाडी छ, गाडी छ, पेड अप हो, पेड अप हो, ल त्यसो भने त्यो लङबन जा, लङबनको फल्ना ठाउँमा जा, त्यहाँ त्यसले जति पैसा दिन्छ जति सक्दो धेर माग भनेर उसले त्योबाट 5000 रुपियाँ पैसा लिएछ। 5000 लिएर आएर ल त्यो चाहिँ पैसा लिस्, लिएँ। त्यो पैसा लिएर चाहिँ जो किङ सुपर जा भनेछ, किङ सुपर गएछ ऊ। अनि किङ सुपर गइसकेपछि ल त्यसो भने तैँले चाहिँ त्यो मनी अर्डर बना त्यसलाई भनेछ। अनि मनी अर्डर बनाएछ उसले, मनी अर्डर देखा त भनेछ, देखाएछ। देखाएपछि ल त्यो राखिराख तैँले भनेछ। त्यो क्रेडिट कार्डमा कति छ? क्रेडिट कार्डमा 8000 छ हजुर भनेछ। अनि कार्ड 8000, ल त्यो 8000 पनि निकाल त्यहाँबाट। त्यहाँबाट त्यो क्रेडिट कार्डबाट पनि पैसा सापट लिएछ। अनि त्यो पनि मनी अर्डर गर भनेछ, मनी अर्डर गरेछ उसले फेरि। ल देखा त भनेछ, देखाएछ, ल राख त्यो पनि। अब त्यहाँबाट क्यास कति छ डेबिट कार्डमा? यति छ, ल त्यो पनि निकाल। निकाल्नु लाएर अनि सबै यो एक घन्टाभित्र उसले त्यो गाडीको पैसा यताउता सबै गरिसकेर पैसा लगेछ। ल अब तेरो चाहिँ अब त अब पुलिस आउने सक्ने सम्भावना छ, अब तेरो चाहिँ वकिल लाउँछस् कि के गर्छस् त भन्दाखेरि मेरो वकिल छैन। ल वकिल लाउँदैनस् भने अब तँलाई चार्ज कति हुन्छ, त जेल जानु पनि सक्छस् नजानु पनि सक्छस्, अब यो चाहिँ नि जो कोर्टले फैसला गर्छ, म भोलि फोन गर्छु, तेरो सबै फोन चाहिँ पुरा ट्र्याकमा छ, तैँले कसैलाई फोन कुरा गर्नु पाउँदैनस्, कुरा गरिस् आफ्नो पार्टनरलाई पनि नभन्ने, आफ्नो श्रीमतीलाई पनि नभन्ने, यो कसैलाई तेरो जो जो छ साथीभाइहरूलाई पनि कसैलाई नभन्ने, तँलाई भनिस् कि हामी सबै ट्र्याकमा छ, जसलाई भन्छस् त्यो पनि पर्छ फेरि भनेछ।
अनि मनी अर्डरको चाहिँ
त्यसपछि बिचरा अब कसैलाई भनेन। त्यसपछि अनि पछि उसले चाहिँ म गएँ उसको घरमा, मलाई त्यो गइराख्ने म कहिलेकाहीँ साथी भनेर गएँ। गइसकेपछि त अनि उसले मलाई यस्तो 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 भयो, म त यसरी मलाई चाहिँ हिजो आइआरएस लागेर चाहिँ मलाई चाहिँ अब जेल लान्छ होला दाजु, म के गरौँ भन्यो। ए तेरो म वकिल खोजौँला, अनि भएको के के हो भन्दा यस्तो यस्तो, ए लु त्यसो भने त यो त स्क्याम हो, यो चाहिँ नि जो यो फ्रड गर्यो तपाईँलाई, अब तपाईँले त्यो नम्बर ल्याउनुहोस् त भनेर मैले फोन गरेँ, त्यो नम्बरै उठ्नु छोड्यो। हेर्नुहोस् है, अब 20,000 जति उसको चाहिँ डुब्यो बिचरा। अब अहिले अब त्यस्तो चाहिँ अब सबै नेपालीहरूले यो सुन्नुपर्ने कुरा हो। हेर्नुहोस्, यो अब बुझ्नु पर्यो, अब सेयर गर्नु पर्यो, नफस्नु पर्यो।
सबैले सुनेर सेयर गरिदिनु, यो नफस्नु भन्नु।
साथीभाइहरूले चाहिँ जो एउटा कुरा सबैले बुझ्नुपर्ने कुरा के हो भने आइआरएस कसैले पनि सोसल सेक्युरिटी यो चाहिँ गभर्मेन्टबाट चाहिँ कहिले पनि फोन आउँदैन, कि इमेल आउँछ कि ट्याक्स आउँछ कि उनीहरू डाइरेक्ट आउँछ।
अँ यस्तो हुँदैन। अँ
त्यस कारणले गर्दाखेरि फोनको भरमा यो उनीहरूले कहिले पनि फोन गर्दैन। आइआरएस भयो, सोसल सेक्युरिटी भयो, यो एफबिआई भयो, कसैले पनि फोन गर्दैन। यो कुरा बुझ्नुपर्ने छ सबै साथीभाइहरूले। र यसरी चाहिँ जो अब हाम्रो साथी एकजना त डुबिहाल्नुभयो। अब सबै नेपालीहरू यसमा यो चाहिँ सतर्क हुनुहोला। यसरी फोन आउँछ, स्क्याम फोनहरूले तपाईँहरूलाई बिताउन सक्छ। साथीभाइहरू सबैजना सजग बन्नुहोला। यो चाहिँ मैले मेरो साथी भाइलाई परेकोले चाहिँ अब यो अरू नेपालीलाई नपरोस् भनेर मैले यो भिडियो बनाएर गरेको छु। हजुरहरूले चाहिँ अब सेयर गर्नुहोला, सबैले यो कुरा सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ।
आइ।
हस् हजुर, ल thank you.
Thank you. अब सबैजनाले यसलाई चाहिँ अब सेयरहरू गरिदिनु होला, सक्दो सेयर गरेर यसरी मान्छेलाई फसाउँछ, नआत्तिनु होला, नगर्नु होला। आइएनएसहरूले, एफबिआईले, सबैले कसैले पनि फोन गर्दैन। त्यही भएकोले तपाईँहरू नआत्तिनु होला। अब एकजना फस्यो, त्यही भएकोले अरू नफसोस् भनेर हामीले चाहिँ यो भिडियो बना। सक्दो सेयर गर्नु होला, आफ्नो नामहरू, सोसल सेक्युरिटीहरू, ड्राइभर लाइसेन्सहरू नदिनु होला। यसले गाडी के छ, कता छ, क्रेडिट कार्डमा कति पैसा छ भन्छ, मनी अर्डर बनाउनु लाउनु पाउँछ, मनी अर्डरको फोटो पठाइदियो भन्छ, सेकेन्डमै पैसा झिक्दो रहेछ। तपाईँहरू सबैले यो चाहिँ सक्दो सेयर गरेर सबै नेपाली होस् अरू होस्, यो जसलाई पनि गर्नु सक्छ, यो मौकाको फाइदा उठाएको छ अहिले। ल है साथीभाइ हो, ल अब सबैजना सतर्क हुनु होला है। Thank you ल सबैलाई।